चालु शैक्षिक सत्र 2080 को समीक्षा र आगामी शैक्षिक सत्र 2081 का लागि प्रधानाध्यापकका योजनाको प्रस्तुति सन्दर्भमा मैले अगाडि बढ्न चाहन्छु। चालु शैक्षिक सत्रका लागि तय गरेका प्रमुख योजनामा शैक्षिक सुधार कार्यक्रम, जसमा शिक्षकको क्षमता अभिवृद्धिका लागि विभिन्न तालिम, गोष्ठी र प्रशिक्षण सञ्चालन गर्ने, विद्यार्थीहरूमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गराउने साथै सिप र क्षमता विकास गराउनका लागि विभिन्न तालिम, प्रशिक्षण र क्रियाकलापमुखी शैक्षिक तथा सहक्रियाकलाप कार्यक्रमहरू सञ्चालन गर्ने। त्यस्तै गरी भौतिक सुधार कार्यक्रम अन्तर्गत नवनिर्माण तथा मर्मत सम्भार कार्यक्रम सम्पन्न गर्ने। त्यस्तै गरी मनोसामाजिक क्षेत्र अन्तर्गत विद्यार्थी, शिक्षक र अभिभावकहरूको त्रिपक्षीय सम्बन्ध सुधारका विविध कार्यक्रमहरू, तालिम, गोष्ठी, अन्तर्क्रिया, भेला आदि सञ्चालन गर्ने। त्यस्तै गरी आर्थिक क्षेत्र अन्तर्गत पढाइका साथसाथै आम्दानीका स्रोतहरू पहिचान गर्ने क्रियाकलाप सञ्चालन गर्ने। त्यस्तै गरी आर्थिक सक्षमताका लागि दात्री निकायहरूसँग सहयोग जुट्याउने। त्यस्तै अन्यको रूपमा विद्यार्थीहरूमा नेतृत्व विकासका लागि विभिन्न क्लब तथा समूहहरू गठन गरी विविध कार्यक्रमहरू सञ्चालन गर्ने। त्यस्तै गरी शैक्षिक सुधार अन्तर्गत हामीले शिक्षक केन्द्रित तालिम सञ्चालन गरेका थियौँ। त्यस्तै गरी हामीले विद्यार्थी केन्द्रित तालिम पनि प्रशिक्षण गरेका थियौँ, जसमा जनप्रिय क्रिएसन क्याम्प भनेर दुई चरणमा हामीले बिदाको समयलाई युटिलाइज गरेर कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यस्तै गरी सामान्य ज्ञान, कथा, कविता, मुक्तक, गजल, निबन्ध लेखनको प्रत्येकको प्रशिक्षणात्मक कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यस्तै गरी चित्रकला, गायन, वाद्यवादन, नृत्य, वक्तृत्वकला, उद्घोषण तालिम, त्यस्तै गरी खेल प्रशिक्षक मार्फतबाट नियमित अभ्यास तथा प्रतियोगिताको तयारी, पुस्तक निर्माण तथा विमोचन कार्यक्रम, त्यस्तै गरी पठन संस्कृतिको विकासको लागि बृहत पुस्तक प्रदर्शनी, त्यस्तै गरी कक्षा कोठामा बुक कर्नरको व्यवस्थापन र नियमित प्रयोग अभ्यासको बारेमा सम्पूर्ण विद्यार्थीलाई कार्यक्रममा लाने मात्र होइन कि तिनीहरूलाई प्रशिक्षणात्मक तौरले कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यस्तै गरी एसए केन्द्रित गणित विषयको प्रशिक्षकलाई बोलाएर प्रशिक्षकबाट हामीले ओरिएन्टेसन लगायतको पाठ नै गऱ्यौँ। त्यस्तै गरी एससी विद्यार्थीलाई परामर्श कार्यक्रम, फेरि भेटौँला कार्यक्रम लगायतको काम गऱ्यौँ र त्यस्तै गरी शैक्षिक प्रदर्शनी, विषयगत प्रदर्शनी सञ्चालन गऱ्यौँ। त्यस्तै गरी पुस्तकालय व्यवस्थापन अन्तर्गतमा कर्मचारी व्यवस्थापन करिब 1000 विषयगत र सन्दर्भ पुस्तकहरू थप गरिएको अवस्था रहेको छ। त्यस्तै गरी भौतिक क्षेत्र अन्तर्गत टनेल निर्माण तथा सञ्चालन, माछा पोखरी निर्माण तथा सञ्चालन, पोल्ट्री हाउस निर्माण तथा सञ्चालन, बागवानी व्यवस्थापन, फुलखेती, गमला व्यवस्थापन, वृक्षारोपण, त्यस्तै गरी विद्यालय मूल प्रवेशद्वार निर्माण, ड्रागन फ्रुटको नमुना खेती, शुद्ध पिउने पानी व्यवस्थापन लगायतको पाठमा हामीले योजना बनाएका थियौँ, त्यही अनुसार अगाडि बढ्यौँ। त्यस्तै गरी मनोसामाजिक क्षेत्र अन्तर्गत अभिभावक सचेतना कार्यक्रम 2080 माघमा सञ्चालन गऱ्यौँ। त्यस्तै गरी मासिक कक्षागत अभिभावक भेला सञ्चालन गऱ्यौँ। त्यस्तै गरी योग ध्यान प्रशिक्षणात्मक कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यस्तै गरी आर्थिक क्षेत्र अन्तर्गत पढ्दै कमाउँदै कार्यक्रम विद्यालयमा लागू भइरहेको सन्दर्भ छ। अहिले हामीले तस्बिरमा केही देख्न सक्नेछौँ। बेमौसमी तरकारी उत्पादन र बिक्री वितरण, त्यस्तै गरी नर्सरी व्यवस्थापन अन्तर्गत फलफुल तरकारीका बोट बिरुवा उत्पादन र बिक्री वितरण, दाताबाट आर्थिक सहयोग आह्वान र विभिन्न निकायहरूबाट हामीले विभिन्न कार्यक्रमलाई प्रस्तावना पेश गरेर सोही बमोजिम अगाडि बढिरहेको सन्दर्भ रहेको छ। त्यस्तै गरी गणित अन्यमा गणित प्रयोगशाला सुदृढीकरण र अभिलेख व्यवस्थापन, त्यस्तै गरी मिडिया कक्षको नियमित प्रयोग र सहभागिता व्यवस्थापन, त्यस्तै अर्को बाल समूह गठन, दिव्य सेवा बाल समूह अर्थात् बाल क्लब गठन, युवा रेडक्रस गठन र स्काउटलाई सबलीकरण गर्ने, गणित क्लबलाई निरन्तरता दिने र सक्रियताका साथ अगाडि बढाउने। त्यस्तै गरी जनप्रिय अतिरिक्त क्रियाकलाप एवं सांस्कृतिक विभाग गठन भएको छ, त्यसलाई निरन्तरता दिएर अगाडि बढाउने। त्यस्तै चालु शैक्षिक सत्रका महत्त्वपूर्ण उपलब्धि र सकारात्मक अभ्यासको रूपमा यहाँ केही पाठहरू दिएका छौँ। शिक्षकमा क्षमता वृद्धि पश्चात प्रश्नपत्र निर्माण, परीक्षा मूल्याङ्कन, अभिलेखीकरणमा आइसिटीको प्रयोग भएको, त्यस्तै गरी विद्यार्थीहरूले प्रदेश, जिल्ला, नगर, वडा र विद्यालय स्तरीय विभिन्न विधाका प्रतिस्पर्धामा जित हासिल गरेका, त्यस्तै गरी एसई लगायतका परीक्षामा उत्कृष्ट जिपिएसहित नतिजामा सुधार देखिएको, भौतिक स्रोत साधनमा आधारित मावि तहसम्मको सम्पन्नता हासिल गरेको, त्यस्तै गरी विद्यार्थी स्वयंले आर्थिक सक्षमता हासिल गरेको, जुन पढ्दै कमाउँदै कार्यक्रमबाट जुन आम्दानी हुन्छ विद्यार्थी आफैले पाउने गरेको अवस्था रहेको छ। विभिन्न दात्री निकाय र दाताबाट भौतिक निर्माणतर्फ मूल प्रवेशद्वार, टनेल, वाटर प्युरिफायर, ल्यापटप आदि भौतिक सामग्री सहयोग प्राप्त भएको। त्यस्तै गरी विद्यार्थीहरूको नेतृत्व सिप, समूह कार्य, पुस्तक लेखन तथा विमोचन आदि सिप विकास भएको। खेल्दै सिक्दै अर्थात् कारखाना समूहबाट जुन सञ्चालित कार्यक्रम छ त्यो कार्यक्रम मार्फतबाट विद्यालयमा पढाइ लेखाइ सिपमा उल्लेख्य विकास भएको। हाम्रो यो अहिले सकारात्मक अभ्यासको रूपमा हामीले यसलाई लिन सक्छौँ। त्यस्तै गरी चालु शैक्षिक सत्रका चुनौती अर्थात् लक्षित उद्देश्य हासिल हुन नसक्नुको कारणमा हामीले केही कुराहरू यहाँ टिपोट गरेका छौँ। विद्यालय विभिन्न सफ्टवेयरहरूमा तालिमको अपर्याप्तताका कारण कठिनाई सामना गर्नु परेको थियो, जसलाई चिर्नको लागि हामीले पछिल्लो चरणमा तालिमहरू सञ्चालन गरेका छौँ। त्यस्तै गरी आइसिटीका सामग्रीमा पर्याप्त अभ्यस्त नहुनाले गर्दा अपेक्षाकृत प्रयोग हुन नसकेको, हामीले जति अपेक्षा गरेका थियौँ त्यो अपेक्षा अनुसारको चाहिँ नभएको अवस्था हो, त्यसमा उपलब्धिपूर्ण चाहिँ रहेको छ। त्यसरी अङ्ग्रेजी विषय फरक मातृभाषा भएका कारण अपेक्षाकृत उपलब्धि हासिल गर्न नसकेको, जति हामीले अपेक्षा गरेका थियौँ त्यो अनुसार चाहिँ उपलब्धि हासिल गर्न नसकेको अवस्था हो। विधागत प्रशिक्षकको अभावका कारण सङ्गीत, नृत्य, गायन, चित्रकला आदि सहक्रियाकलापमा र अपेक्षाकृत नतिजा प्राप्त हुन नसकेको, तर हामीले बाहिरबाट लिएर आएर प्रशिक्षणात्मक कार्यक्रम चाहिँ गरिरहेका छौँ, तर विद्यालयमै नै हामीले नियमित रूपबाट राख्न सक्ने अवस्था गर्न सकेको अवस्थामा अझ प्रभावकारी हुने अवस्था रहेको छ। त्यस्तै गरी चालु शैक्षिक सत्रका सिकाइमा यहाँ केही पाठहरू दिएको छ। त्यस पश्चात आगामी शैक्षिक सत्रका योजनामा विगतमा हामीले जुन असल अभ्यासहरू गरेका छौँ त्यो सम्पूर्ण असल अभ्यासलाई निरन्तरता दिने पहिलो रहेको छ। त्यसपछि औसत सिकाइ उपलब्धि अभिवृद्धि लक्षित कार्यक्रम, विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर औसत सिकाइ उपलब्धिलाई अभिवृद्धि गर्नको लागि हामीले योजना बनाएका छौँ। शैक्षिक क्यालेन्डर निर्माण र कार्यान्वयन गर्ने, शैक्षिक क्यालेन्डर निर्माण गरिसके पश्चात त्यसमा रहेका जति पनि अतिरिक्त क्रियाकलाप लगायत जुन नर्म्स अनुसार हामीले काम गर्नुपर्नेछ त्यसलाई नै आधारित रहेर हामी अगाडि बढ्ने। त्यस्तै गरी विषयगत विधागत शिक्षक तालिम तथा अन्तर्क्रिया, प्रत्येक डिपार्टमेन्ट सिस्टम छ विद्यालयमा, प्रत्येक डिपार्टमेन्टको छुट्टा छुट्टै योजना हामीले माग गरेका छौँ। त्यो योजना आए पश्चातको सन्दर्भमा उहाँहरूलाई सपोर्टिङ हुने गरी हामीले विषयगत विधागत शिक्षक तालिमको पनि व्यवस्थापन गर्छौँ र आवश्यकता पर्दा अन्तर्क्रिया गर्दै अगाडि बढ्नेछौँ। त्यस्तै गरी विद्यालयमा डिपार्टमेन्ट सिस्टमको अतिरिक्त कोअर्डिनेटर सिस्टमको पनि हामीले व्यवस्था गरेका छौँ। यता विषयगत छुट्टै छ भने यता तहगत कोअर्डिनेटर नै छुट्टै हामीले व्यवस्थापन गरेका छौँ। उहाँहरू सबैको नेतृत्वबाट हामीले योजना बनाएर त्यहाँ आएका कुरालाई अगाडि बढाउनेछौँ। विद्यार्थी प्रशिक्षण एवं तालिम कार्यक्रमहरू सञ्चालन गर्ने, विद्यालय समुदाय सम्बन्ध सबलीकरण कार्यक्रमहरू सञ्चालन गर्ने, भौतिक सामग्रीको मर्मत र सुरक्षण गर्ने, पुस्तकालयको पहुँचका लागि घन्टी व्यवस्थापन तालिका अनुसारको अभिलेखीकरण गर्ने, त्यस्तै गरी नियमित आर्थिक स्रोत पहिचान र परिचालन गर्ने, विद्यालयका असल अभ्यासहरूलाई निरन्तरता दिने भनेर राखेका छौँ हामीले। त्यस्तै गरी त्यही अन्तर्गतलाई यसमा केही ब्रिफिङहरू गरिएको छ। प्रत्येक पार्टलाई हामी कुन हिसाबमा जाने भन्ने सन्दर्भमा नै विद्यालयको अधिकार दिएको अवस्थामा विद्यालयका लागि सबल पक्षमा नियमित अनुगमन, सुझाव र पृष्ठपोषणको कुरा छ, सर्वसुलभ पहुँचको कुराकानी रहेको छ भने सुधार गर्नुपर्ने पक्षमा विभिन्न पूर्वाग्रहहरू राख्न नहुने, विभिन्न पक्षबाट झन्झटिलो कागजी प्रक्रियालाई सरलीकृत गर्नुपर्ने योजनाको काममा अघि धेरै कुरा आइसकेको छ। त्यसरी अनलाइनमा आधारित तथ्याङ्क व्यवस्थापन, वेबसाइट व्यवस्थापन, इमेज व्यवस्थापनलाई केन्द्रीकृत र एकद्वार गर्नुपर्ने, त्यस्तै गरी शिक्षक नियुक्ति, सरुवा, बढुवा, प्रोत्साहन आदि क्षेत्रमा भइरहित तवरले वैज्ञानिक पद्धति अनुसार व्यवस्थापन गर्नुपर्ने, दरबन्दी नकाटिने विद्यालयमा तिमीहरूको दरबन्दी काटिँदैछ काटिँदैछ भन्ने डर त्रास देखाइरहेको र शिक्षकहरू कतापट्टि जाने, कताबाट आफ्नो दरबन्दी जोगिन्छ भन्ने सन्दर्भमा अलिक छटपटाइरहेको अवस्था पनि कतै कतै देखिन्छ। यसर्थ वैज्ञानिक पद्धति अनुसार एउटा व्यवस्थापन गर्नुपर्ने अवस्था देखिन्छ। पाठ्यक्रम प्रविधिकरण, क्षमता अभिवृद्धि तालिम, क्यास मूल्याङ्कन प्रणाली, बाल विकास सहजीकरण तालिम आदि सापेक्षित रूपमा व्यवस्था गर्नुपर्ने मैले राखेको छु। शिक्षकको सन्दर्भमा सरकारी अनुदानबाट यसमा स्थायीतर्फ हाम्रो 6 जना मावि, 3 जना निमावि र 11 जना प्रावि गरेर 20 जना रहेको छ। अस्थायीतर्फ हाम्रो जम्मा टोटल 16वटा रहेको छ। प्रावि राहतमा जम्मा 3टा रहेको छ। लेखा कर्मचारी 1 जना र रहेको छ भने बाँकी रहेको सन्दर्भमा हामीले सम्पूर्ण निजी स्रोतबाट व्यवस्थापन गरेका छौँ। पालिकाको दरबन्दी शून्य छ। जम्मा टोटल हामीसँग 80 जना प्लस शिक्षक कर्मचारीहरू हुनुहुन्छ। यसमध्येमा झन्डै झन्डै 50% चाहिँ हामीसँग निजी स्रोतमा हुनुहुन्छ। अघि मैले जुन भने यसको सामान्य थोरै असल अभ्यासहरू यसपालि गरेका कार्यक्रमहरू के छन् भन्ने कुरा म स्लाइडबाट हजुरहरूलाई थोरै देखाउन चाहन्छु।
विभागीय विभाजन गरिएको छ। यसपालि हामीले यसरी विभिन्न विभागहरू बनाएर गरेका छौँ। पाक शिक्षाको सैद्धान्तिक सँगसँगै व्यवहारिक ज्ञानलाई हामीले यसरी जोड गरेका छौँ। विद्यार्थी भाइ बहिनीहरू आफैलाई त्यहाँ सैद्धान्तिक सँगसँगै प्रयोगात्मक पक्षमा यसरी हामीले जोड दिएका छौँ। हरेक कक्षामा मल्टिमिडिया साधनका रूपमा स्मार्ट टिभी हामीले राखेका छौँ। विद्यार्थी भाइ बहिनीलाई हजुरले देख्न सक्नुहुन्छ। सीसीटिभी क्यामेराबाट हामीले सुपरभिजन गरिरहेका छौँ। त्यस्तै गरी इलेक्ट्रिक एटेन्डेन्सहरू छ, लर्निङ बाई डुइङलाई हामीले बढी फोकस गरेका छौँ। त्यस्तै गरी क्लासमा लगबुकहरू व्यवस्थापन गरेका छौँ। Student diary, teachers diary, classroom dustbin लगायतको व्यवस्थापन गरेका छौँ। विद्यार्थी नेतृत्व विकास अन्तर्गत हामीले स्कुल क्याप्टेन, हाउस क्याप्टेन, त्यस्तै गरी कक्षागत मोनिटर, प्रत्येक महिनामा मोनिटर बैठक, मोनिटर कार्ड, जनप्रिय बाल क्लब, दिव्य सेवा बाल क्लब लगायतको पाठमा हामीले विभाजन गरेका छौँ। हामीले राष्ट्रिय निर्वाचनको झल्को दिने गरी सामाजिक अध्ययन विषयको निर्वाचन प्रक्रियाको सिकाइ तथा नेतृत्व विकासका लागि विद्यालयको जुन स्कुल क्याप्टेन, भाइस क्याप्टेन लगायत हाउस क्याप्टेनहरूको छनौट यसरी हामीले सुरुवाती चरणमा हामी गर्छौँ, वैशाखमा नै गर्छौँ। होमवर्क बोर्ड हामीले प्रत्येक कक्षामा यसरी होमवर्क बोर्ड राखेका छौँ, जसले गर्दा कुन कुन विषयमा के के होमवर्क दिएको छ छैन भन्ने कुरा कुनै पनि बेला प्रशासन जाँदाखेरिको अवस्थामा अनुगमन गर्नलाई विद्यालय सोधिरहनु पर्ने झन्झटिलो अवस्था छैन। नोटिस बोर्ड प्रत्येक फ्लोरमा हामीले यसरी व्यवस्थापन गरेका छौँ। प्रत्येक कक्षामा प्रोजेक्ट बोर्ड यसरी व्यवस्थापन गरेका छौँ हामीले। त्यस्तै गरी इन्ट्रो बोर्डको व्यवस्था गरेका छौँ। क्लासमा हामीले प्रत्येक कक्षालाई केही न केही अर्को एउटा नाम हामीले दिएका छौँ। त्यस्तै गरी माथिल्लो क्युआर प्रत्येक कक्षामा हामीले टाँसेका छौँ। माथिल्लो क्युआर कोड मार्फत यहाँ उल्लेखित व्यक्तित्वको बारेमा जानकारी आउँछ भने तल्लो जुन क्युआर रहेको छ, यहाँ दुईवटा तपाईँले क्युआर देख्न सक्नुहुन्छ। तल्लोमा चाहिँ यसको युट्युब जो व्यक्तित्व छ उसको बारेमा चाहिँ युट्युब च्यानल मार्फतबाट यो माथिकोबाट चाहिँ उसको बारेमा जानकारी हुन्छ नि, तल्लोकोबाट चाहिँ विद्यालयको युट्युब च्यानल छ छुट्टै, युट्युब च्यानलमा गएर विद्यालयको गतिविधिको बारेमा जानकारी हुन्छ। यो प्रत्येक कक्षामा छ। यो चाहिँ क्युआर सिस्टम हामीले लागू गरेका छौँ यसरी। त्यस्तै गरी प्रोजेक्ट वर्क को पोर्टफोलियो इन क्लासमा हामीले यसरी व्यवस्थापन गरेका छौँ। हरेक कक्षामा मल्टिमिडिया साधनको रूपमा स्मार्ट टिभी व्यवस्थापन गरेका छौँ। त्यस्तै गरी बुक कर्नरलाई हामीले व्यवस्थित रूपमा सञ्चालनमा ल्याएका छौँ। त्यस्तै गरी पोडियम इन क्लासरुम, प्रत्येक क्लासरुममा पोडियम राखेका छौँ। म्याथ ल्याब, म्याथमेटिक्स ल्याब जिल्लाको एउटा नमुनायोग्य म्याथमेटिक्स ल्याब रहेको छ। यसमा विभिन्न समयमा विभिन्न विद्यालय तथा विभिन्न व्यक्तित्वहरूले अवलोकन गरिरहनु भएको छ र त्यसै सन्दर्भमा हामीले विद्यार्थीलाई लर्निङ बाई डुइङलाई बढी ध्यान दिएका छौँ। म्याथमेटिक्स ल्याब हजुरहरूले देख्न सक्नुहुनेछ। त्यस्तै गरी जनप्रिय माविमा भएका जुन ग्यालरी, प्रयोगशाला र स्टुडियोहरूको केही सङ्ख्याहरू यहाँ देखेका छौँ हामीले। मिडिया स्टुडियो रहेको छ विद्यालयमा, छुट्टै रेकर्डिङ कामहरू लगायतको काम, अतिरिक्त क्रियाकलापको कामहरू हामी यसबाट गर्छौँ। मिडिया स्टुडियोमा विद्यार्थीहरूलाई हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर। त्यस्तै गरी विद्यालयको आफ्नै वाद्यवादन सामग्री रहेको र विद्यालयको आफ्नै गीत रहेको विद्यालय सङ्घ रहेको छ। यसपालिबाट हामीले त्यही विद्यालय सङ्घमा राष्ट्रिय गानभन्दा अगाडि विद्यार्थी भाइ बहिनीहरूलाई राष्ट्रिय गान पूर्वको सन्दर्भमा लाइनमा हामीले गाउन लगाउँछौँ र त्यो अनुसार रिहर्सल पनि छ। त्यस्तै गरी लाइब्रेरी तथा रिडिङ रुम छुट्टै व्यवस्थित पाराले सञ्चालन गरेका छौँ। विगतको तुलनामा अहिले हामीले कक्षा कोठामै गएर त्यहाँ पढ्न मिल्ने इन्भाइरोमेन्ट बनाएका छौँ छुट्टै नै। त्यस्तै गरी कन्फरेन्स हल रहेको छ। अनि अहिले कुरा आयो मन्टेश्वरी बेस। मन्टेश्वरी म पनि दावाको साथ भन्छु, जिल्लाकै एउटा नमुना मन्टेश्वरीको रूपमा हाम्रो विद्यालय पनि रहेको छ र मन्टेश्वरीमा अत्यन्तै उत्कृष्ट छ। हिजोको तुलनामा आज राम्रो छ। हाम्रो नर्सरी र केजी गरेर 5वटा सेक्सन चलिरहेको छ र अझ सेक्सन थप्नुपर्ने अवस्था रहेको छ। प्रत्येक सेक्सनमा 25 देखि 30 जना विद्यार्थी भाइ बहिनीहरू रहेका छन् र प्रत्येक कक्षामा हामीले नर्सरीको भाइ बहिनीहरूको लागि चाहिँ एक एकजना सिस्टर आए पनि हामीले दिएका छौँ। स्थलगत भ्रमण प्रत्येक कक्षालाई हामीले स्थलगत भ्रमणको व्यवस्थापन गरेका छौँ। त्यहाँ सम्पूर्ण कक्षा शिक्षकज्यूहरूले गर्नुहुनेछ, नेतृत्व गर्नुहुनेछ। कक्षा शिक्षकज्यूहरूलाई पनि हामीले केही पारिश्रमिक व्यवस्था गरेका छौँ। प्रत्येक कक्षा शिक्षकज्यूहरूलाई उहाँले विद्यार्थी अनुपस्थित भएको बेलामा वा कुनै पनि कक्षा कोठाको सन्दर्भमा रिपोर्टिङ गर्नुपर्दा उहाँको कक्षाको उहाँले नै गर्नुहुनेछ। शैक्षिक भ्रमणको सन्दर्भमा हजुरले देख्न सक्नुहुन्छ। हस्तलेखनको कुरा रह्यो, हामीले आर्टलाई पनि यसरी जोडेका छौँ। उद्घोषण तालिमको कुरा हजुरले देख्न सक्नुहुन्छ। अहिले रहेको कुरा योगको कुरा देख्न सक्नुहुन्छ। त्यस्तै गरी विद्यार्थीहरूद्वारा लिखित पुस्तकहरू हजुरहरूले देख्न सक्नुहुन्छ। हामीले क्रिएसन क्याम्पबाट सञ्चालन गरेका थियौँ। कथा लेखन अभ्यासको लगायतको पाठ, त्यस्तै गरी हाजिर जवाफमा विद्यार्थी पुरस्कृत भएको, त्यस्तै गरी अन्य गतिविधिहरूमा विद्यार्थीहरू समेटिएर विभिन्न विधागत रूपबाट उत्कृष्ट खेल प्रदर्शन गरेर जुन विजयी भएका भाइ बहिनीहरूको केही तस्बिरहरू हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ। त्यस्तै गरी विद्यालयमा छुट्टै हाम्रो अन्य विद्यालयमा छ छैन मलाई थाहा छैन, बास्केटबल छुट्टै कोट हामीले व्यवस्थापन गरेका छौँ। यसलाई नियमित रूपमा अभ्यास गराइरहेका छौँ। त्यस्तै गरी त्यस्तै गरी अन्य सन्दर्भमा कारखाना समूहको सिकाइ अभ्यासहरू, हस्, कारखाना समूहको विभिन्न सिकाइ अभ्यासहरू यसरी हजुरले देख्न सक्नुहुनेछ। पढ्दै कमाउँदै कार्यक्रमहरू विद्यालयमा लागू भएको छ। विद्यार्थी भाइ बहिनीहरू आफैले त्यहाँनिर विभिन्न तरकारी लगायतको पातहरू त्यहाँ रोप्छन्। उनीहरूलाई छुट्टा छुट्टै डिपार्टहरू हामीले दिएका छौँ। त्यो डिपार्टहरूलाई उनीहरूले गरिसके पश्चातको सन्दर्भमा त्यसबाट आएको आम्दानीलाई हामीले उनीहरूलाई नै डिस्ट्रिब्युट गर्छौँ। यो खरायो खसी लगायत जुन देखिरहनु भएको छ विद्यालयमै हामीले पालेका छौँ। विद्यालयमा यससँग सम्बन्धित रहेको पढाइ पनि हुन्छ र सँगसँगै यसको बिक्री वितरण लगायत पाठ पनि रहेको छ। विद्यालयमा नर्स रुम रहेको छ। यस्तै गरेर पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत हामीले पोल्ट्री फार्म सञ्चालन गरेका छौँ, माछा पोखरी सञ्चालन गरेका छौँ। त्यसमा माछाबाट पनि प्रोडक्टिभ वेमा हामीले बाहिर निकाल्यौँ भने त्यस्तै गरी पोल्ट्रीबाट पनि गएको वर्षमा एक पटकमा 50,000 जति हाम्रो आम्दानी आएको अवस्था रहेको छ। च्याउ खेती हजुरले देख्न सक्नुहुन्छ, फुल खेतीहरू हजुरले देख्न सक्नुहुन्छ। अन्य बाँकी रहेको सन्दर्भमा मैले सरसर्ती स्लाइड मात्र देखाउन चाहेँ। हस्, धन्यवाद सम्पूर्णमा।